नमस्कार, तपाईहरुलाई म आज सोत्तर व्यवस्थापनको बारेमा केही कुरा भन्न गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला र तपाईहरुले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो आग्रह छ, सब्स्क्राइब गरिदिनु होला। सोत्तर व्यवस्थापन कुखुरा पालनमा निकै महत्त्वपूर्ण पाटो हो। सोत्तरको उचित व्यवस्थापनले कुखुराको शारीरिक वृद्धि र कुखुराको शारीरिक विकास मात्र नभएर कुखुरा काटिसकेपछि त्यसको मासुको क्वालिटी पनि उचित राम्रो हुनेछ, भएको छ। सोत्तरको व्यवस्थापनले कुखुरालाई धेरै रोग लाग्नबाट बचाउँछ। धेरै रोगहरू सोत्तरको व्यवस्थापनको कमीले गर्दा धेरै रोगहरू लाग्ने गर्छ। असल सोत्तर, सोत्तरमा हुने गुणहरू के कस्ता हुन्छन्, कस्तो सोत्तर राम्रो हुन्छ त अलिकति म भन्न गइरहेको छु। सोत्तर जहिले पनि कुखुरालाई नभिजाउने, कुखुराले हग्दाखेरि त्यसको सुलीहरू सोत्तरले सजिलै सोक्न सक्ने खालको सोत्तर हुनुपर्छ। सोत्तरले कुखुरालाई घोच्ने अथवा कुखुरालाई कोतार्ने खालको सोत्तर हुनु भएन। सोत्तर जहिले पनि अलिकति बाक्लो हाल्नुपर्ने हुन्छ, कुखुरालाई नभिजाउने खालको, किनकि अलिकति हग्दाखेरि अलिकति पानीहरू पोख्यो भने त्यहाँनिर हिलो नहुने खालको सोत्तरहरू हुनुपर्ने हुन्छ। अथवा कुखुराले झुक्किएर त्यो सोत्तर खाइहाले कुखुरालाई त्यति असर नगर्ने खालको सोत्तर हुनुपर्छ। त्यसमा ढुसी परेको हुनु भएन। यदि सोत्तरमा ढुसी पर्यो भने त्यो सोत्तरलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। भुइँको तापक्रम धेरै बढ्न नदिनको लागि हामीले अलिकति बाक्लो लाउनु पर्ने हुन्छ र मुनिको चिसो माथि आउन नपुगोस् भन्नको लागि त्यस्तो खालको सोत्तरहरू हामीले त्यस्तो खालको त्यसरी हामीले म्यानेज गर्नुपर्ने हुन्छ। जाडोमा अलिक बेसी र गर्मीमा अलिक कम हो, यस्तो तरिकाले हामीले सोत्तरलाई म्यानेज गर्नुपर्ने हुन्छ। वास्तवमा धेरै ठाउँमा सबैभन्दा सोत्तरको लागि उपयुक्त चिज भनेको धानको भुस नै हो। त्यही पनि कतिपय विकट ठाउँमुदी धानको भुस नभेटिएको विकल्पमा के चिज प्रयोग गर्ने भन्ने धेरैको मनमा चासोको विषय रहेको छ। र के चिज चाहिँ हामीले धानको भुस नभएको बेला सोत्तरमा हामीले उपाय, सोत्तरलाई हामीले उपयुक्त बनाउन सकिन्छ, के चाहिँ हामीले सोत्तर बिछ्याउन सकिन्छ त म भन्न गइरहेको छु। यो धानको भुस नभएको बेला हामीले काठको धुलो, गहुँको नल अथवा साना साना टुक्राका पातहरू, मकैको खोस्टा सानो सानो टुक्रा पारेर हामीले सानो सानो इन्चको टुक्रा पारेर ओछ्याउन सकिन्छ। त्यसै गरी धानलाई पनि हामीले साना साना इन्चमा टुक्रा बनाएर ओछ्याउन सकिन्छ। त्यसै गरी कागजलाई पनि हामीले ओछ्याउन सकिन्छ। त्यसै गरी बदमलाई पनि हामीले ओछ्याउन सकिन्छ। त्यसै गरी मिलमा काठ तासेको टुक्राहरूलाई पनि हामीले ओछ्याउन सकिन्छ, साना साना टुक्राहरूलाई आदि धेरै कुरा हामीले ओछ्याउन सकिन्छ। र यी कुराहरूको आफ्नो आफ्नो विशेषता, आफ्नो आफ्नो गुण, आफ्नो आफ्नो फाइदा र बेफाइदाहरू छन्। हजुरहरूको एरियामा के उपलब्ध छ, मैले भनेको कुराहरू हो, त्यो कुराहरूमा के उपलब्ध छ हो, त्यसलाई हजुरहरूले सदुपयोग गर्न सक्नुहुन्छ। र यसका फाइदा बेफाइदा, यसलाई कसरी गर्दा अलिक राम्रो हुन्छ भनेर तपाईँले भेटनरी डक्टरसँग पनि थोरै सल्लाहहरू लिन सक्नुहुन्छ। उहाँले तपाईँलाई थोरै केही मात्रामा सल्लाह सुझावहरू दिनुहुन्छ, त्यसले हजुरलाई अलिकति मद्दत मिल्ने गर्दछ, गर्नुपर्दछ। सोत्तर व्यवस्थापन कुखुरा पालनमा सबैभन्दा ठुलो चिज हो भन्छु म चाहिँ। सोत्तरलाई गिलो हुन दिनु भएन, हामीले सोत्तरलाई गिलो हुन दिनु भएन। सोत्तर गिलो भयो भने धेरै किसिमको ब्याक्टेरिया, कीटाणु, भाइरसहरू पनि त्यहीँबाट पनि उत्पादन हुने गरेको छ। सोत्तरलाई चाहिँ तपाईँहरूले सकेसम्म जहिले पनि ओभानो नै राख्नुहोला। किनभने दानापानी गर्न जाँदा पनि तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुपर्छ भने पानी अथवा दाना दिँदा पानीलाई पोख्ने होइन, बाहिर पानी पोख्नु हुँदैन र त्यस्तो पानी पोखिएको एरियामा हामीले त्यो सोत्तरलाई चेन्ज गर्नुपर्ने हुन्छ अथवा चुनाहरू छर्किनु पर्ने हुन्छ। सोत्तर धेरै गिलो भयो अथवा हामीले चेन्ज गर्न सकेनौँ, स्थिति भ्याएको छैन भने हामीले त्यहाँनिर चुना छर्किनु पर्ने हुन्छ, ताकि कुखुराहरूमा त्यो सोत्तरबाट कुनै पनि किसिमको रोगहरू नलागोस्। त्यसको लागि हामीले भिर्कोन टाइम टाइममा छर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई मैले सोत्तरको व्यवस्थापनको बारेमा थोरै मैले जानेको कुराहरू भन्दै र कुन सोत्तर कति हाल्ने भन्ने बारेमा पनि म थोरै अलिकति भन्छु। यदि हामीले काठको भुस हाल्यौँ भने कम्तीमा पनि 2 देखि लिएर 2.5 इन्च त हामीले हाल्नै पर्छ काठको भुस छ भने। र र नल वा परालको ढुट्टो छ भने हामीले कम्तीमा पनि 1 केजी प्रति 1 वर्ग मिटर त हाल्नै पर्छ हामीले, किनकि धानको भुस जस्तो त हुँदैन, त्यही कारणले हामीले त्यसरी हाल्नुपर्छ। र काठको धुलो वा तासेको टुक्रा वा सानो सानो पातहरू कम्तीमा पनि हामीले 1 देखि लिएर 1.1 देखि लिएर 1 देखि 5, 1.5 को उचाइमा हामीले राख्नुपर्ने हुन्छ। र हजुरहरूले टाइम टाइममा सोत्तरलाई व्यवस्थापन चाहिँ राम्रो गर्नुहोला। सोत्तर चिसो भयो भने सोत्तर फेर्नुहोला। सोत्तरलाई फेर्न अल्छी नमान्नुहोला। सोत्तरलाई फेर्न अल्छी नमान्नुहोला यदि तपाईँहरू अलिकति पोल्ट्रीमा थोरै सक्सेस हुनु छ भने, किनकि यहाँबाट धेरै धेरै किसिमको रोगहरू निक्लिन्छ सोत्तरबाट। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। र मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।